हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको समान। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग म आग्रह गर्दैछु, यो भिडियोलाई सेयर गरेर जागरुकता फैलाउने काम गर्नुहोला र सत्यताको आवाज उठाउने व्यक्तिको समर्थन र सपोर्ट गर्नुहोला। आजको एउटा घटना छ सर्लाही जिल्ला मलङ्वाबाट फेरि मूर्तिमा ढुङ्गा मोरा मुस्लिम समुदायले गरेछ। म त्यहाँको नगर प्रमुख, त्यहाँको राजनीतिक दलहरू, त्यहाँको डिएसपी सर, त्यहाँको एसपी सर, त्यहाँको सिडिओ सर सम्पूर्णसँग म बिन्ती गर्दैछु मुस्लिमको तर्फबाट कि तपाईहरूको जुन ड्रोन क्यामेरा थियो, ड्रोन क्यामेराबाट जुन निगरानी भइरहेको थियो, त्यो ड्रोन क्यामेरा चेक गरेर जुन व्यक्तिले पनि ढुङ्गा मोरा गरेको छन् या मुस्लिम होस् किन न, त्यसले कडाभन्दा कडा कानुनी कारबाहीको माग गर्दैछु। 24 आवर्समा गर्नुहोस्। मलाई अतिवादी सोचको, पाकिस्तानी सोचको मुस्लिम मलाई चाहिएको छैन, किनकि हामी सच्चा मुसलमान छौँ। तिनीहरूको कारण हामीले पनि गाली खान पाइराखेको छौँ। तर सत्यताको आधारमा, सत्यको आधारमा, प्रुफको आधारमा कानुनी कारबाही गर्नुहोस्। अर्को कुरा म के भन्न चाहन्छु, यो भिडियो जुन स्क्रिनमा चलिराखेको छ, यो भिडियोमा हेर्नुहोस्, मूर्ति विसर्जनको क्रममा म कृष्ण यादव सम्पूर्ण हिन्दू समुदायको दाजुभाइलाई भन्न चाहन्छु, भिडियो हेर्नुहोस्। त्यहाँ हजारौँको तादादमा दिदी बहिनी दाजुभाइ बुवा आमाहरू छन् दुईवटा समुदायको। त्यहाँ यसो यसो इसारा गर्ने, यसो यसो इसारा गर्ने, यो मुस्लिमलाई जिस्काउने काम हो कि होइन भन्न चाहन्छु। कृष्ण यादवको मैले एउटा भिडियो हेरेँ। कृष्ण यादवको भिडियोमा के छ कि उहाँले भन्दैछ कि मुस्लिम समुदायको अगुवाहरू भन्दै थियो म तपाईँलाई स्वागत गर्छु कि यही स्वागत हो भनेर। हो, मुस्लिम समुदायलाई सदियौँदेखि र हिन्दू समुदाय दुइटै मिलेर यो मलङ्वामा होइन नेपालभरिमा हामी सबै मिलिजुली पर्व मनाइराखेको थियो, तिहार मनाइराखेको थियो, चाड मनाइराखेको थियो, कुनै टेन्सन थिएन, कुनै दिक्कत थिएन। आज किन यो दिक्कत उत्पन्न हुँदैछ? अर्को कुरा म भन्न चाहन्छु, कृष्ण यादवको सँगैसँगै एकजना जुन व्यक्ति थियो भिडियोमा भन्दैछ कि यो सम्पूर्ण दुनियाँलाई थाहा छ कि आतङ्कवादी को छ। यदि तिमीलाई माइन्ड छैन, बुद्धि छैन, बुद्धि लगा। यदि पुरा दुनियाँको मुस्लिम आतङ्कवादी छ भने नेपाली केटाहरू कतरमा 4 लाख छन्, सौदीमा 4 लाख छन्, अन्य ठाउँमा पनि 2 लाख छ, अनेकौँ ठाउँमा 40 देखि 45 लाख युवा युवती नेपालबाट मुस्लिमको कन्ट्रीमा जागिर गर्दैछ र आफूलाई सुरक्षित फिल गर्दैछ। यदि मुस्लिमहरू आतङ्कवादी छ भने तिनीहरू आफूलाई सुरक्षित कसरी महसुस गर्दैछ, म तिमीलाई भन्न चाहन्छु। एकजनाको कारण सम्पूर्ण समुदायलाई प्रताडित गर्न पाइँदैन, यो काम बन्द गरिदे। एकजना जति गलत छ एकजनालाई टार्गेट गरेर एकजनालाई कानुनी कारबाहीमा गएर एकजनाको लागि सम्पूर्ण मुस्लिम सम्पूर्ण इस्लामलाई बदनाम गर्ने काम तिमीहरू बन्द गरिदेऊ। तिमीहरू आफूलाई चाहिँ धार्मिक संस्था भन्दैछौ, हिन्दू सम्राट सेना, धार्मिक तरिकाले तिमीहरू काम गर। तर यो जुन भिडियोमा धार्मिक तरिकाले कार्य गर्न जाइराख्नु भएको थियो, त्यो धार्मिक कार्यमा चाहिँ यस्तो यस्तो गर्न यो गलत छ। र हिन्दू समुदायको दाजुभाइले पनि राम्रो तरिकाले बुझ्दैछन्। यदि मुस्लिम समुदाय आतङ्कवादी छ, जिहादी छ, बलात्कारी छ, सबैला नगरपालिका जनकपुरमा 6 वर्षको बच्चालाई रेप गरेर मारेर फालिदिने हिन्दू समुदाय छ, त्यसको लागि सम्पूर्ण हिन्दू समुदायको दाजुभाइलाई प्रताडित गर्न पाइन्छ? यही देशमा गोरैतामा भर्खर जाली नोटको कारोबार खुलेआम गरिराखेको थियो, सबैको सबैजना हिन्दू समुदायको थियो, त्यसलाई सबै हिन्दूलाई आतङ्कवादी घोषित गर्न मिल्छ? यही देशमा राजालाई मारिदिने पनि हिन्दू समुदाय छ, त्यसको लागि सम्पूर्ण हिन्दूलाई आतङ्कवादी भन्न पाइन्छन्? यही नेपाल देशमा ठुला ठुला काण्ड गर्नेहरू हिन्दू समुदाय छन्। म हिन्दू राष्ट्रको लागि हिन्दू सम्राट सेना आइएको छ। हिन्दू राष्ट्र के मुस्लिमले रोकेको छ? मुस्लिमले नबनाउन दिएको हो? याद गर, म भन्न चाहन्छु, यो देशमा यदि दलित र मुस्लिम नभएको बेलामा यो देश सिधा र सिधा क्रिस्चियन राष्ट्र घोषित हुनेवाला थियो। जति बेला यो देशमा धर्मनिरपेक्ष ल्याइयो त्यति बेला कतिवटा मुस्लिम समुदायहरू प्रधानमन्त्री थियो, राष्ट्रपति थियो, गृहमन्त्री थियो, मुख्यमन्त्री थियो। म भन्न चाहन्छु सबैको सबै हिन्दू समुदायको थियो। जुन देशमा प्रधानमन्त्री हिन्दू, मुख्यमन्त्री हिन्दू, अनेकौँ ठाउँमा सबै ठुलो ठुलो पोस्टमा हिन्दू समुदाय छन्, तर पनि हिन्दूलाई खतरा तिमीहरू कसरी महसुस गर्दैछ? अर्को कुरा म भन्न चाहन्छु, हामी सच्चा मुसलमान छौँ, हामी कसैको धर्मलाई गाली गर्न मान्दैन। गाली दिने व्यक्तिलाई म कानुनमा हाल्न प्रयास गर्छु सकेसम्म। अर्को कुरा म के भन्न चाहन्छु, यो देशमा हाम्रो रोजगारको मुद्दा अगाडि हुनुपर्ने, हाम्रो देशमा शिक्षाको मुद्दा अगाडि हुनुपर्ने, हाम्रो यो देशमा सबैको धर्म र सबैको समान गरेर हामीहरू अगाडि बढ्नुपर्ने, हाम्रो पिँढीहरू अगाडि बढोस्। तर यो देशमा धार्मिक द्वन्द्व कसरी छिरेको छ? किन पटक पटक यसो भइराखेको छ? म भनिदिन चाहन्छु, टिकटक फेसबुकमा सबैभन्दा बढी यदि कुनै धर्मलाई गाली सुन्ने कार्य गर्दैछ त्यो मुस्लिम गर्दैछन्। आखिर यो देशको केन्द्र सरकार, प्रदेश सरकार किन मौन बसेको छ? के हामी यो देशको नागरिक होइनौँ? हामी पहिला पनि हिन्दू मुस्लिम सबै मिलेर बसिराखेको थिए, आज पनि बसिराखेको छौँ। तर केही गलत मानसिकताको व्यक्ति हाम्रो दुईटै समुदायमा छ, एउटा समुदायमा छैन, एउटा समुदायमा हुनै सक्दैन। गलत मानसिकताको व्यक्ति हाम्रो घरमा पनि हुनसक्छ, हाम्रो देशमा त छँदैछन्, तर हाम्रो घरमा पनि हुनसक्छ। के हामीले हेर्ने नजरिया हुनुपर्ने। अर्को कुरामा के भन्न चाहन्छु, जति पनि मलङ्वामा छन् सम्पूर्णलाई भन्न चाहन्छु, यो मलङ्वा सबैको हो। सबै दाजुभाइ मिलेर, सबै समुदाय मिलेर गलत मानसिकताको व्यक्ति आफ्नै समुदायबाट उसले बहिष्कार गर्नुहोस्। यो पोस्ट हेर्नुहोस्, यो पोस्टमा हेर्नुहोस्, कुनै व्यक्तिहरूले पोस्ट गरेको छ, यदि समातेन भने हामी के अरे ताण्डव मचाइदिन्छौँ, मलङ्वामा ताण्डव मचाउने व्यक्तिहरूलाई म एउटै आग्रह गर्न चाहन्छु, अलिकति गल्ती यदि तपाईसँग हुन्छ, अलिकति केही मिस्टेक तपाईसँग हुन्छ, यो पोस्ट जुन गरिराख्नु भएको छ, यदि भोलिको दिनमा मलङ्वामा केही घटना हुन्छ तपाईँको अस्तित्व उठ्छ। किनकि कानुन र संविधानबाट यो देश चल्नेछ। यो देशमा मुस्लिमले लगाएको कानुन चल्नेवाला छैन, यो देशमा कुनै सङ्घ संस्थाले लगाएको कानुन चल्नेवाला छैन। यो देशमा कानुन संविधानको चल्छ, लाठी प्रशासनको चल्छ, हाम्रो होइन। म सबैले भन्न चाहन्छु, मुस्लिम हिन्दू जो पनि व्यक्तिहरू छन् एकअर्काको धर्मलाई सम्मान गर। गलत मानसिकताको व्यक्तिहरू यदि हाम्रो देशमा छ तिनीहरूको बहिष्कारमा सदियौँदेखि गरिरहन्छौँ। हाम्रो यो देश सबै समुदाय मिलेर बनाइएको छ। हामी सबै समुदायको दाजुभाइ युवा युवती मिलेर अगाडि बढ्नुपर्नेछ रे बाइक बढ्नुपर्नेछ। मुस्लिमसँग नफरत, हिन्दूसँग नफरत यो कसरी छिरिएको छ? यो भारतबाट छिरिएको हो कि होइन? यो भारतबाट छिरेको। हाम्रो नेपालको हिन्दूहरू यस्तो सधैँ थिएन, आखिर अब किन यसो हुँदैछ? तिमीहरू कुरा गर्छौ मुस्लिमहरू आतङ्कवादी छ, मुस्लिमहरूसँग जुन विगतमा घटना भएको छ नि सर्लाही जिल्लाको मस्जिदहरूमा, मलङ्वाको मस्जिदहरूमा, तिमीहरूलाई थाहा छैन। यदि म त्यो पोल खोलिदिन्छु नि सबैलाई थाहा हुन्छ कि हो मुस्लिमसँग कति अत्याचार पहिला पनि भएको थियो, सबैले थाहा होला। जति पनि हाम्रो बुजुर्गहरू छन्, योभन्दा 25 वर्ष पहिला मलङ्वाको मस्जिदहरूमा के काण्ड भएको थियो सबैलाई थाहा छ। तर मुस्लिम समुदायहरू सबै चुप लगाएर हिन्दू मुस्लिम मिलेर यो समस्यालाई समाप्त पारिदियो। हामी दङ्गा चाहिँदैनन्, हामीलाई फसाद चाहिँदैन। यो हो मलङ्वाको मुस्लिम र हिन्दूको भाइचारा। याद छैन भने आफ्नो घरमा कुनै बरबुजुर्ग छ तिनीहरूसँग सोध। जुन रुट थियो त्यो रुटबाट आज गएन, आज अर्को रुटबाट गयो। मुस्लिम समुदायले भन्यो आउनुहोस् र जानुहोस्। त्यसमा कुनै समुदायले यदि गल्ती गरेको छ, प्रशासनको ड्रोन क्यामेरा छ, ड्रोन क्यामेरामा चेक गरेर कडाभन्दा कडा कानुनी कारबाहीको माग होस्। र जेपिटी कुरा, जेपिटी बोल्न पाइँदैन, सम्पूर्ण मुस्लिमलाई आतङ्कवादी भन्न पाइँदैन, सम्पूर्ण मुस्लिमलाई जिहादी भन्न पाइँदैन। एकजनाको कारण सबैले बदनाम नगर। जय नेपाल मित्रहरू।